नमस्ते एन्ड गुड मर्निङ सबैजनालाई। आज पनि हजुरहरूलाई नयाँ भ्लग लिएर म आइसकेको छु र फेरि पनि हजुरहरूलाई नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु। र आजको भ्लग भनेको चाहिँ मेरो आज चाहिँ लसुनको भ्लग लिएर आउँदैछु। लसुन म फर्ममा आएको छु, म तल है, यहाँ फर्ममा आएको छु। अनि अब फर्ममा आएर यहाँ लसुन छ, अनि यो लसुनहरू हामी आज लसुनहरू यो उखाल्ने पर्नेछ। म उखालेर देखाउँछु है हजुरहरूलाई। सो चाहिँ अन्तिमसम्म भिडियो हेरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला है। ओके, आज चाहिँ खासै वैशाखको 1 गते हजुरहरूलाई नयाँ वर्षको धेरै धेरै शुभकामना। र हामी चाहिँ मर्निङ बिहानै आएको। यो लसुनहरू मेरो फेरि स्कुल बिदा छैन नि त, अनि आज एक दिन बिदा छ, फेरि भोलि पनि बिदा छ, अनि पर्सिबाट म गइहाल्नुपर्छ। अनि भएको भएर त्यही भएको भएर यहाँ बुढोलाई चाहिँ अलिकति लसुन पनि त्यो उखाल्नलाई साथी हुन्छ। म त के गर्दिनँ, त्यही पनि यसो बोल्ने साथी हुन्छ नि त बुढोलाई, अनि यसो बोल्दै बोल्दै गर्न हुन्छ भनेर बुढोले चाहिँ बोला लिएर आएको मलाई, म आएको हो। अनि यसो अब हेर्छु मेरो बुढो सक्नुभयो उहाँ आउँदै हुनुहुन्छ, यतापट्टि पाऱ्यो हो यो हो। अनि अब खन्ने उसले, अनि कति हुन्छ तपाईँहरूलाई देखाउँछु म। यो लसुन बोट चाहिँ राम्रै छ, बोटहरू त खै सुकेकै छैन बोटहरू त, के खन्नु?
हरियो परेको छ कि भन्दैन, सुकाइदिन्छ त्यसरी पानी परेको रहेछ कि
पानी परेको छ नि त, 3 दिन भइसक्यो लगातार पानी परेको, त्यही भएर सुकिसकेको पनि फेरि जागेछ। हेर्नु न यस्तो हुँदो रहेछ है। फर्सी हाम्रो ठ्याक्क यहीँ उम्रेछ।
एक दुईवटा उखाली हेर्नु, यत्रो यत्रो भएको छ।
बेथुको साग यो है राम्रो छ। यो अब सुक्दा ओर्दा यत्रो हुन्छ, हुन त सुक्छ यत्रो हुन्छ।
यो मुस्ताङको बिउ यो ऊ ल्याउनु पर्ने छ कोदालो त
कोदालो मैले भने नि त यत्तिकै त हुँदैन होला, कोदालो त चाहिन्छ होला भनेको नि।
लिएर आउँदैछ।
कहाँबाट ल्याउने हो? मैले तपाईँको राखान धरान मलाई कसरी थाहा हुन्छ त? यहाँहरू पनि कस्तो राम्रो भएको रहेछ। फेरि मलाई चाहिँ यस्तो धनियाँ सनिया नै मनपर्ने कि, पुरुक पुरुक टिप्नु पर्ला, यो टुप्पो टुप्पो लाएर छिप्पेको है यो धनियाँ छिप्पिएर यस्तो भएको नि धनियाँ रहेछ। काउली हो कि के हो त्यो पनि यत्रो फुलिसकेछ, ब्रुकाउली होला त्यो फुलेको त। यहाँ रहेछ लसुन। अब हामी 2-3 गरा छ, 2-3 गरा खन्ने, अनि तल पनि रहेछ अलिकति, त्यहाँ खनेर अनि गर्ने। अस्ति नै मैले भिडियो बनाएको थिएँ त्यहाँ बसेर गाउँबारीको, हेर्नु त सबै पाकिसकेछ अहिले त, लरर यस्तो राम्रोसित पाकेछ गाउँ है, यस्तो राम्रोसित पाक्यो। अब मकै रोप्ने भन्दै हुनुहुन्छ, यहाँ सक्यो नि त यो। ए मकै पनि रोपिसक्नु भएको रहेछ, मकै पनि उम्रिसक्यो। अस्ति हामी यहीँबाट केराउ खनेको थियो नि त, त्यहाँ अब त्यहाँ कोदालो लिएर आउँदै हुनुहुन्छ। यहाँ लसुन के मकैको बिउ पनि लिएर आउनु नि त, त्यो खन्दै खन्दै मकैको बिउ पनि टक्क टक्क हालिदिएपछि भइहाल्छ। अब त्यो अस्ति नै केराउको चाहिँ के मकै हालिदिइसक्नु भएको रहेछ। रमाइलो छ गाइस, यहाँ रमाइलो छ। ओ मलाई फालिदिएको कोदालो। है गाइस, मेरो न्यु इयर चाहिँ यहीँ फर्ममा यसो लसुन उखालेर नै बित्ने भयो। हजुरहरूको चाहिँ के कस्तो गरेर बित्यो कमेन्ट गर्नुहोला। अनि सबैजनालाई फेरि पनि नयाँ वर्षको शुभकामना। सबैको आँटेको ताकेको चिताएको कुराहरू पुरा होस् हजुरहरूको, होइन? ल है त गाइस, म चाहिँ चस्मा अस्ति नै जात्रामा किनेको चस्मा लाएर आएको। मलाई कस्तो मन परिरहेछ, यो कलर पनि राम्रो लागिरहेछ, मन परिरहेछ। मेरो बुढा मकैको बिउ पनि लिएर आउनु भएको छ, त्यति भएपछि हामीहरूलाई हरियो मकै खानलाई सजिलो हुन्छ।
केरो पनि छ,
पुग्छ। केराउ पनि अझै छ रहेछ, अहिले खान्छु म यो केराउ। मकै यति भए पुग्छ।
पन्जा ल्याएन आज,
आज मैले पन्जा ल्याइनँ नि
ठुलै छ। मुस्ताङको बिउ हो नि त यो,
हो, मैले त तान्नै सक्दैन होला नि त,
किन नसकेको होला नि। ल
त्यो बलियो छ नि त, त्यही भएमा राख्नु, मैले जम्मा पार्छु, जम्मा चाहिँ पारिदिन सक्छु। साथीभाइ, लसुन मैले उखालेँ, यति त उखालिसकेँ हो है। ल कराप कराप उखाल्नुपर्छ यसरी। गाइस लसुन
सबै उखाल ल, सबै उखाल, सबै ल।
उखाल्छ है।
त्यो अर्को फर्सी चाहिँ नउखाल,
कहाँ उखाल्छ त फर्सी, के कुरा गरेर है बुढो। त्यसो भने
टुप्पोमा नउखाल, टुप्पोमा चुडिन्छ त्यो।
अनि फेरि
खेतमा गर्नु के गरेर फालेको त्यो? भरे फेरि बटुल्नुपर्छ। टकटक गरेर टुप्पोमा समातेर चुडिन्छ फेरि।
चुटिहाल्यो, चुटिन्छ भन्दा भन्दा एउटा एउटा त चुटिहाल्छ नि। अहिले खन्नु न, खन्नु जानु। यस्तो मजा आउँदो रहेछ गाइस, मजा।
भदौदेखि रोपेको यो कति महिना भयो भने एक वर्ष लागिसक्यो।
यो पनि माटो यता तलतिर खनिदिएर तल तलको चाहिँ अलिकति उखाल्न गाह्रो हुँदो रहेछ गाइस। यता त सजिलो कि, धेरै पैसै लाउनु पर्दैन, माटो बगेको छ नि त, ठुल्ठुलो छ।
माटो टकटकाउनु पहिल्यै। लसुन चाहिँ ठुल्ठुलै फलेछ है,
गाइस यी ठुल्ठुलै छ नि पोटी, हेर्नु न पोटी, तर यो सुक्यो भने सानो हुन्छ होला है।
हुँदैन। यहाँ बिउ पनि ठुलै ल्याएको नि त,
महँगो बिउ
450 रुपियाँ किलोको बिउ हो।
म नि यो सबै यहाँनिर हेर्नु न, यो साग पनि रहेछ, साग पनि अब अहिले म छान्छु,
कति छ कति साग तल। टुप्पोमा त छिटो गर न ल, ढिलो पनि हुन्छ त।
ढिलो हुन्छ नि आज दिनैभरि यही गरेर बसिने, भात यही खाने, खाजा नि यही खाने, के भयो त,
उता पर पनि छ। आज त दिनभरि गऱ्यो भने त के भन्यो, अब यतिमै दुई बार हुन्छ होला।
सुकाउने नि दुई बोरा भए पनि।
भयो।
कस्तो ठुलो ठुलो, यस्तो ठुलो मिहिनेत गरेर यस्तो ठुल्ठुलो भयो भने चाहिँ खुसी लाग्छ नि है। ए हेर्नु न, चस्मा लगाइहालौँ न, चल चस्मा ठल्काएर ए लसुन उखालेर हामी हाम्रो त हेर्नु न लसुन फलेर पनि फेरि त्यहाँबाट अर्को नै उम्रिसकेछ। ल हेर्नु यस्तो भएर के भयो होला यो के हुन्छ होला त, यो राम्रो हुन्छ होला त। यहाँ छ यति छ, अब धेरै छैन। यहाँ तल दुई तिन बोट दुई गरा जति छ, यहाँ माथि अब दुई गरा सक्यो गाइस।
यहाँ त कति पनि छैन, यहाँ त कति पनि छैन भने
बुढो मलाई कराके त्यो के के गर्नुपर्ने मलाई आउँदैन नि त, अनि बेसरी कराउँछ, अब सिकाउनु पो पऱ्यो त होइन।
हुँदैन हुन्छ त खन्ने ठाउँमा
म यो पनि टिप्नु पऱ्यो, यस्तो टिपेर कस्तो राम्रो छ फाल, किन फाल्नु र, एक छाक भए पनि तरकारी हुन्छ भनेको बुढो फाले फाले चाहिँदै चाहिँदैन भन्नुहुन्छ, यो काम भन्नुहुन्छ, टिप्ने हो नि होइन। यो नि राम्रो पो छ त, यो पनि भिटामिन हुन्छ नि।
अरू चाहिँ नयाँ साल घुम्न जान्छ नि।
अरूहरू नयाँ सालमा घुम्न जान्छ गाइस, हामी चाहिँ यसरी गर्ने, सधैँ काम गर्न पाएदेखि राम्रो नि, यसरी नै बलियो भएर काम गरिरहन पाएदेखि धेरै राम्रो कुरा हो नि बुढो। म त्यस्तो ज्ञानी बुढी छु ल हेर्नु, बुढी त तपाईँले पाएकै हो। जब यहाँ लसुन खनिसक्यो नि त यो ट्याङ्क, अनि अब ल के अरे हामी चाहिँ के लाउनु, मकै लाउनु लागिरहेको।
मकै मकै ल एउटा दुइटा यो
मकै चाहिँ यसरी यहाँ एउटा यहाँ एउटा हाल्नु भने चाहिँ फेरि अलिक बढी हाल्यो भने मार्छ।
ल छोप हो, त्यसरी छोप्ने होइन उतापट्टिकोले हो, यताको म खन्छु नि त अब।
छोप्नु ल यता ल खन्नु त।
ल ल यसो गरेर म आफै खन्छु। ल यहाँ हाल, ल ल हाल, यहाँ अघि सेम लाइनमा हाल ल, एउटा भित्तामा एउटामा ल छोप्दै पनि आउला। ल हालिदेऊ।
ल
चस्मा पनि लगाएको छैन, नदेख्ला मकै रात
रातो देखा छ, देख्यो भने मार्छ। अब मकै रोप्दैछौँ गाइस।
धेरै बाक्लो नछोप।
अहिले रोपेको मकै चाहिँ असार 15, 16 असार अन्त्यतिर खान हुन्छ। हजुरहरूलाई पनि खान मन छ भने आउनु होला असारतिर।
हामी सब्सक्राइब गरेर नै फ्रीमा पाउँछ।
हेर्नु होला। सब्सक्राइबरले फ्रीमा पाउँछ। ल मेरो बुढाले भनिसक्नु भयो है त।
आउने चाहिँ पऱ्यो यो घोगा मकैको लागि भाडा लाग्छ निकै नै।
बात तो सही है।
यहाँ नजिक नजिक हुनु भएको भए त सेयरिङ गरेर खाना हुन्थ्यो है।
अब यहाँको पालो आयो लसुन चाहिँ अब यो चाहिँ अलिक पछि रोपेको भएर चाहिँ उता चाहिँ अलिक अगाडि रोपेको यतिको चाहिँ
यहाँ पनि ठुल्ठुलै छ
त्यो एउटा बिउ हो। फेद्दैमा फेद्दै मखाल तिमीले खुट्टामा छोड्यो एउटा, तिमीले टेकिरहेको छौ उतापट्टि,
छैन?
किन छैन मैले देखिरहेको छु। अर्को खुट्टा, अर्को खुट्टा जुन चाहिँ खुट्टामा घुमिरहेछ,
ल यो
घट्टा जस्तो घुमाइरहेछ, कहाँबाट अनि सुनेन नि। टकटका निकाल न, माटै माटो हुन्छ अहिले, पछि कति अप्ठ्यारो हुन्छ। ल आयो सजिलो।
गाइस मैले यो पनि लिइरहेको छु, यो पनि खानुपर्छ।
त्यो त कति छ कति छ त्यस्तो नगर नगर अहिले त्यो न तिमीले लानु अहिले। उता कति छ कति छ, उतापट्टि त काट्नै मिल्ने खालको छ।
यो त सजिलो होइन, पुरुक पुरुक भएर यो चाहिँ गाइस
त्यो चाइनिज चाहिँ फल्दो रहेछ त्यो, हेर नि त्यो फाल्देऊ, त्यो चाइनिज नलैजाऊ।
चाइनिजको त पोटी खाने होइन नि त बुढा।
कसरी बिउ भयो त नभए त्यो होइन भने
अब हामीले जान्दैनौँ, त्यो धेरै वर्ष लाग्छ होला कि।
त्यो उख्लेको चाहिँ त्यो निकाल है, त्यो चुडेको।
कस्तो पुरुक पुरुक जाने रहेछ।
लसुन टन्नै छ है गाई, यत्रो छ है माथितिर।
जुम गर्नु त जुम गरेर देखाइदिनु है, जुममा गर्नु नि टु।
खै पखाइ त, ल ल देखाऊ, ल
ए
एउटा उखालेर देखाउ त, म चुम्मा हानिदिन्छु क्या।
ए
खै
ए सानो सानो पनि छ गाइस, अब ठुलोमा त के देखाउनु, सानो पनि छ। कस्तो मजाले पुरुक पुरुक के कस्तो त्यो खादिएकै छैन माटो पनि है।
जराले छोडिसकेको हुन्छ नि त, जरा कुहिसकेको हुन्छ नि त हौ। तिम्रो त्यो छेउको पनि नछोडा, एउटा पनि नछोडाइ। यहाँ चाहिँ खोर्सानी रोप नरोप्ने यसपालि
टनल बनाएर रोप्नुपर्छ खुर्सानी पनि, नत्र हुँदैन खुर्सानी त।
हो, त्यसो मात्रै गरेर अलि हो, त्यसो मात्रै अलिक एक दुई दिनपछि मात्रै गर्ने त्यो। अब उतापट्टिको जानुपर्छ तल। आज लान पनि सक्नु पऱ्यो नि त्यत्रो धेरै।
टिपेर त राखौँ न, त्यही झुन्डा राखे के भयो त नि, पछि बिस्तारै एउटा एउटा गरेर ल्याउन त भयो, घरमा लग्दा त भइहाल्यो।
भिडियो त कता पो देखाएर आएको छ।
गाइज गाइज गाइज
ल पख त्यतिकै देखाउ त। ल सबै टकटक ल, पहिला म यता देखाउँदै गर्छु। यहाँ हाम्रो मकै पनि उम्रिसकेको छ, कुनै ठुलै भइसक्यो। यो चाहिँ लसुन मैले पछि रोपेको लसुनहरू। यहाँ पनि लसुन त बेला भइसक्यो, त्यो माथि छ्यापी पनि छ यहाँ, माटैसँग नहाल है। हो
दायाँ बायाँ गरेर हाल्नु पऱ्यो है।
मिलाएर हाल्नु त नभए त अट्दैन। दुई बार अहिले लैजाउँ, अनि अरू चाहिँ बढी भएको यतै छोडिराखौँ। यहाँ हिजो नि उखालेको छ एक बार यता
ल थाप्छु।
माटी रहेछ,
यसको चुल्ठी फेरि चाहिन्छ है, काटेर फाल्नु भने नि पछि झुन्डाउनु पऱ्यो। त्यही त नि,
त्यो पानीले बिगारेको छ यो, सुकिहाल्थ्यो पानी पऱ्यो।
सबै उम्रेछ क्या न, अनि सजिलो हुने भने त्यो बोकेर लग्नुलाई गाह्रो हुन्छ नि बोक्नुलाई। उल्टो सुल्टो पार्नु न बुढो, उता पनि छ।
ए भयो, अर्को बोरामा हाल्नु
गाइस लसुन हेर्नु त, यत्रो छ,
ल हेर्नुहोस् है गाइज, यसपालिको लसुन
सबै उम्रिसक्यो के पायो।
12 वर्षमा सबैभन्दा ठुलो फलेको यसपालि पनि। मैले लसुन रोपेको 12-13 वर्षै भइसक्यो होला। यसपालि चाहिँ अलिकति बिउै राम्रो चाहिने छ, अलिक भदौतिर रोप्नु पर्दछ गाइज।
हेर्नुहोस् है, लसुन रोप्दाखेरि भदौमा रोप्ने बिउ राम्रो उन्नत जातको बिउ रोप्यो भने चाहिँ एकदम राम्रो फल्छ।
भदौ
अनि हाम्रो चाहिँ मल पनि धेरै भएर होला, हेर्नु न झार सबै उम्रिसक्यो,
हाम्रोमा चाहिँ युरिया सुरिया केही परेको छैन।
केही पनि हाले होइन यसलाई, यत्तिकै भएको लसुन।
हाम्रोमा चाहिँ यो कुखुराको बाख्राको मल हो। मेन बाख्राको मल चाहिँ राम्रो हुँदछ।
बाख्राको मलले नै हो यस्तो राम्रो भएको। हाम्रो बाख्रा पालेको थियो नि त, हाम्रो 40-45 वटा बाख्रा थियो, त्यसको मल हो यो। मल सबै हालिदिएको। अनि अस्ति दसैँ ताका त बेचिसक्यो सबै, खसी बेचिसक्यो, अहिले छैन केही पनि। यही अब यो खेतीपाती अब फेरि हाल्ने हो बिस्तारै, वैशाखबाट हाल्दै जाने हो सबै कुरा अलिअलि अलिअलि गरेर।
घाँस पलाउँछ नि त अब
कुखुरा सुखुरा सबै दसैँलाई बेच्ने, दसैँ माघे सङ्क्रान्ति यताउता गर्ने बेच्ने, वैशाखसम्म सकिन्छ सबै। अनि फेरि वैशाखदेखि अलिअलि अलिअलि बेच्ने, वैशाख अनि के अरे असोजमा बेचेर फेरि घर गइहाल्ने, कुदिहाल्ने, गाउँ कुदिहाल्ने। गाइस कस्तो ठुलो हेर्नु नि गाइस, आमामामामामा आमामामा। यताबाट पनि दिनु पर्ला, बुढो पनि हाल्नु।
त्यति मात्रै।
लोडिङको लागि जाँदैछ बुढोले, त्यो बोक्नु छ, म चाहिँ यो बोक्छु,
त्यो चाहिँ यता फालिराख्नु।
बोकेर लग्नु पऱ्यो। यहाँनिर मकै पनि हामी रोपेर भ्यायो।
मकै पनि फाल्नु होला।
खल्तीमा हालिसकेँ, बेथु लगाउँ कि नलगाउँ भयो, त्यो यत्रो भइसक्यो बुढोले भनेर
त्यो सागको चाहिँ बोरामा हालिदिएर
बल्ल तल्ल ल्याइ पुऱ्यायो। अब स्कुटरमा हालेर लग्ने, थाकेँ म त। ए बोक्दा बोक्दा अब चिया पकाएर खाने, यहाँ तल गएर चिया खाने। थकै लाग्दो रहेछ गाइस, गर्मी भयो गाइस। यो विन्चिटर यहाँ कस्तो हावा लागेको छ, फेरि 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 छ, त्यस्तो राम्रो हावा लागिरहेछ। हाम्रो चाहिँ काम त बिहानै गरेर भ्याउनुपर्छ, दिउँसोको काममा त गाह्रै हुन्छ नि त। त्यही भएर मेरो कपाल र भूत भइरहेछ। अब चिया खाने, चिया खाएर एकछिन रेस्ट गर्ने। अनि अब अर्को ठाउँमा पनि अर्को गरा पनि छ, अर्को तल पनि छ, त्यहाँ जाने भनेको म त सक्दिनँ भनिदिइसकेँ मैले। उखालेर उखाल्नु चाहिँ पर्ला, पछि लग्ने चाहिँ पछि लगाउनु पर्ला, अहिले नलग्ने गाइज।
मकै बिउ लिएर आएको मेरो
लिएर आइरहेको छु कार्यक्रम। अब चिया पकाएर नि खाने हामी यहाँ किचनमा।
पानी लिएर आउनु त एक बोतल त।
मलाई चाहिँ सिस्नोले पोलेर झमझम झमझम गरिरहेछ।
त्यो रुमबाट एक भाँडा पानी लिएर आउनु न।
ल ल ल, यहाँ सेतो लुगा लाएर नै आयो हुन्छ त उ गर्नुलाई। खुट्टा हेर्नु, ओ my God, अब धुन्छु खुट्टा, कुरो निकाल्नु पर्यो। ए भगवान्। गाइस चिप्स हात पनि धोएँ। बुढा चिया पकाएको रे, चिया पकाएको भाँडा त्यस्तो छ, भाँडा त्यस्तो छ, मेरो बुढोको बिजोग छ। म चाहिँ चिप्स खाँदै बसिरहेको छु अहिले, अरू चिया खाने भनेर बसिरह है।
यो मेरो भाँडा हो। यो भाँडामा पनि कहिले पकाउनु।
रसमा लाएर
अब वैशाखको 10 गतेदेखि म यतै बस्छु।
अब वैशाखको अन्त्यमा अन्त्यदेखि त्यतै बस्नुहुन्छ, घरमा आउनुहुन्न, यतै बसेर काम गर्ने हो। अब दसैँसम्म यतै बस्नुहुन्छ, दसैँपछि बल्ल घर।
टिचरले पनि सहयोग गर्छ अलिअलि, भतिजालाई पढाइदिन्छु।
चिया पनि ल्याए, कति धेरै ल्याइदिएको क्या, म यत्रो खान सक्दिनँ।
फाल्देऊ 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 न, म खानु मन लागेको छ।
यत्रो धेरै चाहिँ कसरी खाने त अनि?
खाएको न।
रिसाउँछु त्यही पनि।
अहिले
गिलासै फाल्ने खाने भनेपछि त अब अलिकति लिमिटेड खाने पो त।
के गर्ने भिडियो नखिर पानी पर्छ न
रिसा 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 रिसै हो भिडियो खिच्यो भने। गम्बुट हेर मेरो बुढाको गम्बुट छ गाइज।
भएर पनि आइरहेको छु झन् आज।
अब ओऱ्यो र चिया खाइन्छ अनि बिस्तारै घर जाने, बिस्तारै। मेरो बुढाले चाहिँ हामी फाल्दै घर पुग्ने रे। आज न्यु इयर हो, यहाँ बुढाबुढीसँगै बसेर खाने काम गर्ने गरौँ भनेको त मान्दै मान्दैन, मान्दै मान्दैन त, मान्दै मान्दैन। चिप्स खाएको। यति हो लसुन लग्ने यहाँको चाहिँ।
भोलि उखाल्न आज बोरा भरिसक्यो त अनि के मलाई कसरी लानु?
अनि उखाल्ने भोलि लग्ने मात्रै नि।
होइन होइन, यो एक दिन सुक्छ कि भनेर क्या,
यो त उख्रे पुर्को उख्रिन्छ होला, म उखालिदिउँ।
पर्दैन पर्दैन नखोल्नु, यो उख्रिरहेको छ नि,
त्यही त मैले उखालिदिएँ नि हुन्छ भन्न खोजेको कारण चाहिँ त्यही हो।
पर्दैन। यो भरिसक्यो आज। यो अलिक एक दुई दिन घाममा अलिक सुक्यो भने पनि बिउको लागि पनि हुन्छ होला नि त भनेर नि, किन अर्को पालि बिउ किन्नु?
अँ यहीँ बोटमै तर राम्रो हुँदैन होला हौ। तर उम्रिसक्यो क्या साइड साइडबाट, तर यताको त उम्रिएर रहेनछ है बुढा।
यो राम्रो छ। म यहाँ बाख्राको मल हालेको सबै, अर्को मल हालेको छैन क्या, बजारको मल छैन यसमा।
अँ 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 आलु चाहिँ सबै लगिहाल्यो, एउटा नि भएन आलु। यो लसुन चाहिँ बिउ राख्ने रे, अनि घाम लाग्यो भने अब यहीँ सुकाउने, बोटमै सुकाउने रे, बिउ बनाउने भनेर भनेको भएर हामीले यताको चाहिँ छोडिदिएको गाइस।
दुई दिन जति घाम लाग्यो नि।
न उ गरेको कस्तो ठुल्ठुलो छ नि है। ठिक छ
ल जाउँ आउन।
ल। अनि त्यति मात्रै लग्यो छाटेर। यताको नि अब यताको चाहिँ खन्नु, यताको चाहिँ उखाल्ने हो। यो बोट यताको चाहिँ सबै बिउ राखिदिने। ए राम्रो छ नि त। यताको चाहिँ त्यो साइड साइडबाट उम्रिएको छैन, त्यो साइड साइडबाट उम्रिनेलाई चाहिँ के भन्छ होला है? उम्रिन थालेछ यहाँ पनि। अब पानी पऱ्यो भने त उम्रिन्छ होला अझै। अब बुढो उता पुगिसक्यो, म जान्छु। म भोलि पनि आउँछु फार्म। ल बाई बाई। ल अब हामी चाहिँ यति भयो।
फाइनल्ली हाम्रो काम सक्यो,
अब फाइनली अब यति मात्र लग्नु लागेको छ, धेरै नलग्ने, यति भयो, यति यति।
भोलि पनि लाने,
भोलि पनि छ, आजलाई यति मात्रै। अब घर जाँदैछौँ, घरमा गएर यसलाई मुठा सुठा पार्नु पऱ्यो, केलाई कुलाई गर्नु पऱ्यो।
भोलि लैजाउँला, सुकाउनुपर्छ अब यो। लसुन बोकेर आएको गाइज फार्मबाट आउँदैछ, गाह्रो छ उसलाई पनि, रहर हो उसको चाहिँ। लसुन खेती चाहिँ रहरै हो सबैको, मेरो पनि रहरै हो, फाइदा नभए नि काम चाहिँ भइरहेछ।
A few minutes later.
हामी घर आइसक्यौँ होइन।
उता उता नलाने, यतै यतै राख्नु।
अब लसुनलाई चाहिँ सुकाउनु पर्ने छ। यसलाई राम्रोसित सुकाएर छेउटुप्पा मिलाएर सुकाइदिनु पऱ्यो।
सबै उम्रेछ कि यो, अस्तिको पानीले बिगारेछ।
त्यो कुखुरा पनि चल्ला लिएर आउनु लाग्छ घरमा, चल्ला ल्याइसक्यो हो। अब चल्ला हाल्ने त्यहाँ सफा गरिदिनुपर्छ बुवाले। बुवाको रहर यो चाहिँ आफ्नो रहर छ, बुवाको कुखुराको रहर, बुढोको खेतीपातीको रहर, मम्मीको फुलहरूको रहर।
लसुन त ठुल्ठुलै भएको यो ठुलो खाले नै रोप्यो होला।
ल हेर्नु
मुस्ताङको बिउ हो, मुस्ताङको।
ए पेटचट
कस्तो छ त नि, राम्रो छ?
कस्तो राम्रो।
राम्रो छ कि छैन बुवा?
हजुर राम्रो लाग्छ नि।
कस्तो लाग्यो त नि?
अब खानेकुरा आयो, वर्ष दिनभरि खाइन्छ। यो साउन भदौमा महँगो हुन्छ, अहिले पो साउन भदौ पुरा महँगो हुन्छ। हेर बेला सोच गऱ्यो भने राम्रो हुन्छ। त्यही त हो नि, अब
लसुन कत्रो लाग्यो त, ठिक छ?
ठिक लाग्छ।
लसुन ठिक छ है?
मेरो पनि तिम्रो छोरी ज्वाइँ सबैलाई
ल भन्नु।
2082 सालको उपलक्ष्यमा धेरै धेरै शुभकामना। स्वदेश विदेशमा भएका छोरी ज्वाइँहरू सबैलाई धेरै धेरै शुभकामना, धेरै धेरै आशीर्वाद लागोस्, पुगोस्, सधैँभरि सुख शान्ति होस्, दुःख कष्ट कहिले नपरोस्, त्यही हो।
लसुन चाहिँ के सुकाउनु लाग्यो, अनि यो सबै यस्तो यस्तो के भएको हो यो?
यो के भएको यो भने साथी हो, पोटीबाट पोटी पलाएको छ है। यो लसुन राम्रो हो कि नराम्रो हो कि अब हेर्नु त यहाँ यस्तो यस्तो नि हुन्छ लसुन।
राम्रै छैन, केही छैन
ल हेर्नु, लु लसुन त लसुनको पोटीबाट पोटी पलायो क्या, यस्तो हौसेको मल धेर भएको, यो बाख्रा मलले धेर भएको, पानी पनि धेर भयो होला यसलाई।
लसुन हौसे छ।
यस्तो विधि नै हुन्छ त। अब पोटीबाट कति छिटो पोटी पलाएपछि पोटी हुन्छ नि लसुनको। यो चाहिँ ठिक हो है फेरि, यो चाहिँ एकदम राम्रो, यो एकदम राम्रो यो चाहिँ है,
यो चाहिँ राम्रो, यो चाहिँ राम्रो रे मम्मीले। राम्रो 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 चाहिँ यस्तो छ।
यो चाहिँ राम्रो हो। ल अनि यिनीहरू चाहिँ यो हौसी हो के,
यो चाहिँ राम्रो, नराम्रो धेरै हौस्यो। यो त अझ हौसिया छैन अलिकति भनौँ। त्यो हेर्नु न, अर्को अर्को उतो देखाउनु त, उयो हो त्यो, हेर्नु त के हो यो,
उयो हेर्नु त, यो के हो यो?
के गर्ने गाइज? गाइज यस्तो भएछ गाइज हाम्रो लसुन गाइज।
यस्तो नि लसुन हुन्छ त, भगवान् यो के गर्ने हो साँच्ची नै?
मम्मी त निराश पल्ट्यो, निराश पल्ट्यो।
यो धेरै के भएर होला यो भदौमा रोपेको लसुन हो त, त्यही भएर
हो भदौमा रोपेको र धेरै धेरै छिप्पिएर पनि अनि ऊ टाइम अफ भएको, अफ भएको क्या यी अफ टाइम अफ भयो
टाइम छिप्पिएर पनि हेर्न बच्चा पलाइसक्यो पोटीबाट हेर्नु त, टाइम अफ भयो यस्तै।
गाइज। आज हाम्रो न न्यु इयर यही लसुनलाई मसार मुसुर गर्दा गर्दै जाने भयो गाइज।
ह्याप्पी न्यु इयर है साथी हो, आज ह्याप्पी न्यु इयर,
लसुन मसारेर यो वर्ष सुरुवातमै लसुन मसारेर मुसुर पारेका छौँ।
नयाँ वर्षको शुभकामना।
खै सुन चाहिँ सुन ल हेर्नु गाइज, सबै यस्तो छ,
ठुल्ठुलो त ठुल्ठुलो छ नि हेर, आजभन्दा पनि ठुलो छ ल के भन्ने है, तर यस्तो हौसी हो ल हेर्नु त छ्या।
यस्तो भएको छ गाइज। यस्तो यस्तो निकाल्नु पर्यो, यस्तो यस्तोको निकालेर सबै निकाल्नु पर्यो। यो अब यो निकाल्नु पर्यो, काटेर यसरी राखिदिनु पर्यो। यो ठुलो पोटीबाट पोटी पलाएको चाहिँ यस्तो छ गाइस। यहाँदेखि यहाँसम्म यति गरेँ, यति गरेँ है। अनि उता पनि छ, उता पनि छ, छन चाहिँ म यति गर्छु। हाम्रो होइन लसुन चाहिँ प्रायः यस्तो भएछ कि सबै होइन। अब यो के कारणले हुन्छ, यो मल बढी भएर हो कि यो पानी बढी भएर हो कि यो टाइम अफ भएर हो कि होइन, टाइम ओभर हुन्छ नि। अब भदौमा रोपेको हामीले होइन, अनि त्यही भएर अब अहिले चैत भयो, वैशाखमा उखालेको, त्यही भएर हो कि यस्तो उम्रे यस्तो भएको यो है। यस्तो धेरै के एउटै बोट हेर्नु त, एउटा बोट छ है, कति धेरै के फेरि सबै बोट लागेर पनि फेरि अर्को भएको, के भएको होला है यस्तो भनिदिनुहोस् न गाइस हजुरहरूले है, थाहा छ भने के कारणले यस्तो हुन्छ है भनिदिनु होला। एकदम अचम्मै लागिरहेछ। मम्मी त हेमै सबै यस्तो भएछ, कामै लाग्दैन होला अब भन्दै हुनुहुन्थ्यो। गाइस यो के भएर यस्तो हो, एउटा फोटो नि टक्क खिच्नु पऱ्यो, यस्तो भएको छ। ल है गाइस, मैले चाहिँ छतमा लिएर आएर यसरी सुकाएँ लसुनहरू चाहिँ, यहाँदेखि सुकाएँ, यति भयो। अब यसलाई मुठासुठा पार्नुपर्छ, मुठासुठा पारेर टक्क लाएर राख्छु। अनि यस्तो यस्तो आएको जति यो आएको जतिहरू पनि निकालेर छुट्याइदिन्छु, छुट्याइदिएर अनि यहाँ उ गरिदिनु पऱ्यो। अनि अहिले नै खानुहुन्छ नि त्यस्तो त, अनि छोडाएर राख्नु पऱ्यो। ल ओके, हजुरहरूलाई आजको ब्लग हजुरहरूलाई कस्तो लाग्यो? होप हजुरहरूलाई रमाइलो लाग्यो होला। हाम्रो लसुन यति भएको छ है। See you next vlog, see bye bye and once again happy new year 2082। Bye bye, keep supporting.